नमस्ते भाइ बहिनीहरू, विशेष गरेर म यो कोरियन एपिएस टपिकको एडभान्स बुक पढाउन अघि च्याप्टर 1 भन्दा अगाडि रहेको हाङ्गुल अनि त्यहाँ रहेका विभिन्न अवी अनि त्यहाँबाट बनेका विभिन्न प्यासेजहरू चाहिँ यहाँहरूलाई अभ्यासको रूपमा गराएर पाठ अगाडि बढाउने गर्छु। र अस्ति यहाँ यो पाठहरू पढाउन यो अगाडि यो बनाएको क्वेसन चाहिँ छुटेकोले गर्दा म आज राख्न गइरहेको छु। यहाँहरूलाई सहयोग मिल्छ भने पक्कै पनि पढ्न सक्नुहुन्छ र परीक्षाको तयारीको लागि नै बनाएको यो क्वेसनहरू हो, राम्रोसँग पढ्नुहोस् र सेयर गरिदिन पनि हुन्छ। र च्याप्टर 1 भन्दा अगाडिको अभ्यास एउटा सामान्य हामीले क्वेसनको प्याटर्नमा रहेर कसरी अभ्यासहरू गर्न सकिन्छ अथवा कसरी यो क्वेसनहरू सल्भ गर्न सकिन्छ भन्ने यो मुख्य शीर्षक हो। जस्तै एकमा हेर्दाखेरि उहाँ खासु हो, उहाँले नोरे फुरुदा हुन्छ, उहाँले गर्ने कार्यक्रमलाई हामी खन्सत भन्छौँ, हामीले उहाँले गर्ने कार्यक्रम ठाउँलाई हामी खन्सतजाङ भनेर भन्छौँ अथवा यन्जुहादा भनेर पनि भन्छौँ। अब त्यो सबै परीक्षाको लागि इम्पोर्टेन्ट हो भने अहिले आज हामीले भन्न खोजेको त के हो भन्दाखेरि एन्सर हो 2, फुरुदा गीत गाउनु। क्वेसन नम्बर 2 मा छ यो खामेरा हो, यसलाई हामी साजिनकी पनि भन्न सक्छौँ र खिच्ने ठाउँलाई साजिन ग्वान, खिच्ने व्यक्तिलाई साजिनसा, खामेरा साजिनुल चिक्ता भनेर भन्छौँ नि हैन। भने जस्तै एन्सर हो 2 साजिन की। क्वेसन नम्बर 3, हामीले भातसँग विभिन्न किसिमका साइड डिसहरू खाने गर्छौँ, झोल तरकारी लगायत अन्य विभिन्न किसिमका परिकारहरू खाने गर्छौँ, त्यसलाई हामी फान्छान भनेर भन्छौँ भने यो झोल तरकारी चाहिँ विभिन्न किम्ची चिगे, थ्यान्जाङ चिगेको रूपमा विभिन्न खाने गरिन्छ भने यो हो चिगे। एन्सर हो 3। त्यसपछि हामी जो 2मा थाउम फिन्गाने मान्नुन गसुल नौसिप्सियो खाली ठाउँमा मिल्ने कुरा के हो त राख्नु, जस्तै छनुन म चाहिँ ओत एस इरामनिदा 아침 9시에 출근하여 오후 6시에 퇴근합니다. काममा प्रयोग गर्ने भवहरू 출근하다, 퇴근하다, काममा जानु एन्ड 퇴근하다 भनेको कामबाट फर्किनु, यो एक आपसमा अपोजिट शब्दहरू हुन्। एन्सर हो 4। खोङजाङ भनेको फ्याक्ट्री, खिसुक्सा होस्टल, छिकचाङ भनेको आफू काम गर्ने ठाउँ, 회사 भनेको कारखाना नो कम्पनी, 회사 त्यति मिल्दैन। क्वेसन नम्बर 2, 저는 점심 식사는 에서 시켜 먹습니다. म चाहिँ दिउँसोको खानाबाट मगाएर खाने गर्छु। 대부분으로 김치찌개를 주문합니다. अधिकांश जसो म किम्ची चिगे चाहिँ मगाएर खाने गर्छु। हजुर, हामीले बिहानको खानालाई आछिम शिक्षालाई छोसिक, दिउँसोको खानालाई छुङसिक, साँझको खानालाई सक्सिक को रूपमा पनि हामी चिन्न सक्छौँ। अब शिक्षा मक्ता भनेको मगाएर खानु भने 대부분으로 भनेको अधिकांश रूपमा यसलाई हामी छुरो पनि भन्न सक्छौँ। किम्ची चिगे를 주문합니다 भनेको किम्ची चिगे चाहिँ मगाउँछु। उछेको मियङसिल सिक्ताङ 편의점। एन्सर हो 3। क्वेसन नम्बर 3, 저는 한국을 아주 좋아합니다. 좋아합니다. 보통 प्राय 케팝을 듣습니다. ने गर्छु। 듣다 भनेको सुन्नु, 노래를 듣다 हो, त्यसैले एन्सर हो 3। केपाप कोरियन पप गीत हो, यो नोरे अन्तर्गत पर्छ। क्वेसन नम्बर 4, मौसमको विशेषताहरू विभिन्न किसिमका हुने गर्छन् ऋतु अनुसार। थुक्चिङी थाल्लायो, गर्मी, जाडो, न्यानो, शीतल यी आदि ऋतुभित्र देखिने विशेषता अथवा नाल्सीहरू हुन् भने तातुथान थारुल इप्को नागासेयो लगाएर जानुहोस्। अगाडि जाने शब्द हो एन्सर हो 3, छाम्बा भनेको ज्याकेट। क्वेसन नम्बर 5, 한국 노래가 아주 재밌어요. 재미있어요 भनेको कोरियन गीत चाहिँ अत्यन्त रमाइलो हुन्छ। 좋아요, 재미있어요। 한국 가수들이 कोरियन कलाकार गायककारहरूले 노래를 엄청 잘 एन्सर हो 4 불러요 गीत गाउने गर्छन्। 노래를 부르다 भनेको गीत गाउनु, गाउने कलाकारहरूलाई हामी खासु भन्छौँ भने हरेक काम अनुसारको व्यवसाय गर्ने व्यक्तिको पेसाको नाम अलग अलग हुन्छ।
क्वेसन नम्बर 6, 저는 म चाहिँ 포도 같은 과일을 좋아해요। मन पराउँछु। अब 포도 जस्तै खुवाइखुल फलफुल वर्गका अर्को फल के हो? एन्सर हो 2, 2번 사과 स्याउ, ओइ काँक्रा। एन्सर हो 2। 7, कफी 한 주세요 दिनुहोस्। कफी 한 주세요 दिनुहोस्। एन्सर हो 2, 잔। 8, 저는 피아노를 하지 못해요। Piano बजाउन सक्दिनँ। 기타를 잘 쳐요। 하지만 기타를 잘 쳐요 भनेको गिटार चाहिँ राम्रोसँग बजाउने गर्छु। अब क्षयो छ नि यहाँ, भायोलिन छ नि, भायोलिन भनेको सारङ्गी, भायोलिन चाहिँ के हो त? क्षयो हुन्छ। 9, 비가 많이 왔어요। पानी धेरै पर्यो। ड्यास ड्यास 쓰고 가세요। ओढेर जानुहोस्। उको पछाडि जाने हो सान, 우산। एन्सर हो 2। क्वेसन नम्बर 10, 한글을 कोरियन लिपि चाहिँ 하기 전에 중국의 문자인 한자를 사용했어요। एन्सर हो 2, 창제하기 전에 निर्माण गर्न अघि चाहिँ चाइनाको चाइनिज अक्षरहरू प्रयोग गर्ने गरिन्थ्यो। क्वेसन नम्बर 11, 오늘은 आज चाहिँ 4월 4일입니다। आज 4 महिनाको 4 तारिक हो भने ड्यास ड्यास हुन् 4월 6일입니다। 6일입니다। 4월 6일입니다। 6 तारिक हो। एन्सर हो 4, 모레। 그저께 अस्तिको दिन, 어제 हिजो, 내일 भोलि। क्वेसन नम्बर 3, 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। 1, 저는 기차를 타요। सब्जेक्ट पार्टिकलको पछाडि 은, 는, 이가 प्रयोग गरिन्छ भने भवेलमा नुन, कन्सोनेन्टमा उन, भवेलमा गा, कन्सोनेन्टमा इ। एन्सर हो 1, छउन हुँदैन, सुमन नुन हुँदैन, सुमन उन हुन्छ, सुमनुन। हरि उन हुन्न, हरि नुन हुन्छ। क्वेसन नम्बर 2, छेगा इरुम राजु입니다 हुन्न, छे इरुम हुन्छ। एन्सर हो 2, छे इरुमुन राजु। 3, छगा हुन्न, छेनुन इरुमुन हुन्न। क्वेसन नम्बर 3, 이건 컴퓨터예요। 이것은 컴퓨터예요। 이것가 컴퓨터예요। 이걸 컴퓨터예요। हुँदैन। एन्सर हो 1, 이것은 컴퓨터예요। यो चाहिँ कम्प्युटर हो। क्वेसन नम्बर 4, 저는 우유가 마셔요। यो अब्जेक्ट पार्टिकल हो। अब्जेक्टको पछाडि उलरुलको प्रयोग हुन्छ। 저는 우유이 마셔요 हुन्न, 저는 우유을 마셔요 हुँदैन, 저는 우유를 마셔요। एन्सर हो 4। क्वेसन नम्बर 5, 저는 매일 아침에 신문을 보요 हुन्न, 저는 매일 아침에 한국어를 배우어요 हुन्न, 저는 한국어를 잘 읽어요। म कोरियन भाषा राम्रोसँग पढ्न सक्छु। एन्सर हो 저는 친구에게 편지를 보내요। म चाहिँ साथीलाई चिठी पठाउँछु। एन्सर 3 पनि हुन्छ, 4 पनि हुन्छ। क्वेसन नम्बर 6, 저는 매일 아침에 커피를 먹어요। कफी मासिदा हुन्छ। 저는 매일 그림을 그리다 हुन्छ, 만들다 हुँदैन। 저는 사진을 잘 찍어요। फोटो राम्रोसँग खिच्छु। एन्सर हो 3। अब 4मा छ 다음 글과 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। जस्तै हामी कोरियन लिपिको विषयमा अध्ययन गर्दैछौँ। जस्तै यो पाठले के भन्छ भने हाङ्गुलको निर्माण कसले गर्यो, कहिले गर्यो, किन गर्यो, गर्नको कारण के थियो भन्ने हामीसँग दुई चारवटा क्वेसन तेर्सिन्छन्। त्यही क्वेसनको आधारमा हामी यसलाई मजाले सल्भ गर्न सक्छौँ। जस्तै 1443मा चाहिँ छोसन सिदे भनेको छोसनको एउटा छोसन शाही कालमा चाहिँ राजाहरूको छोसन सिदे भनेको एउटा राजकीय शासनको अवधिमा त्यो समयमा सेजोङदे वाङी भनेको सेजोङ भन्ने राजाले मान्दुरस्मिदा बनाउनु भयो।
अब बनाउन अघि चाहिँ के प्रयोग गरिन्थ्यो भन्दाखेरि 그 전에는 त्योभन्दा अगाडि चाहिँ 한국 사람들은 Korean मान्छेहरूले 중국 글자인 भनेको चाइनिज क्यारेक्टरहरू चाहिँ 한자로 글을 썼습니다 भनेको चाइनिज अक्षरद्वारा चाहिँ लेख्ने गर्थे। 하지만 तर पनि 한자는 भनेको हान्चा चाहिँ 어려워서 गाह्रो भएकोले 보통 사람들은 एउटा सामान्य मान्छेले 쓰기 힘들었습니다 भनेको लेख्न गाह्रो भयो। 그래서 त्यसैले 세종대왕 Sejong भन्ने राजाले 사람들이 쉽게 읽을 수 있는 भनेको सजिलैसँग पढ्न सक्ने, लेख्न सक्ने 글자 अल्फाबेट अथवा के अरे अक्षर 한글을 भनेको हाङ्गुल चाहिँ 만들었습니다 भनेको बनाउनु भयो। यसको मतलब हामीले के बुझ्छौँ भने 1443को दशकभन्दा अगाडि कोरियनहरूले चाइनिज क्यारेक्टरहरू प्रयोग गर्ने गर्थे, तर त्यो अत्यन्तै गाह्रो भयो, जसले गर्दाखेरि उनीहरूले विभिन्न किसिमका कठिनाई भोग्नु पर्यो। त्यसैको परिणामस्वरूप सेजोङ भन्ने राजाले चाहिँ छोसनको शाहीकालमा, छोसनको एउटा जुन शासनकालमा चाहिँ हाङ्गुल बनाउनु भयो। किन बनाउनु भयो भन्दा हान्चा चाहिँ एउटा सामान्य मान्छेले लेख्न पढ्न गाह्रो भएकोले गर्दाखेरि बनाउनु भयो। एन्सर हो 4। 세종대왕은 사람들이 쉽게 쓰는 한글을 만들었습니다 भनेको मान्छेले सजिलैसँग पढ्न सक्ने गरी हाङ्गुल सजिलै पढ्न सक्ने हाङ्गुल चाहिँ बनाउनु भयो। 1। 세종대왕은 중국 글자를 만들었습니다. Chinese अक्षर बनाउनु भएको होइन। हाङ्गुल चाहिँ चाइनामा बनाइएको होइन। चाइनिज क्यारेक्टर सजिलो भएर हाङ्गुल बनाइएको होइन र चाइनिज क्यारेक्टरहरू अक्षरहरू चाहिँ लेख्न सजिलो पनि थिएन। 5। कान्छी। कान्छी भनेको कोरियाको एउटा मानव समुदायको वरिपरि रहेर नजिकिएर बसोबास गर्ने एउटा भाग्यको सङ्केत गर्ने चराको रूपमा मानिन्छ, जसलाई हामी लामपुच्छ्रे नाम दिन पनि सक्छौँ, जसको बनावट चाहिँ लामपुच्छ्रे झैँ कालो सेतो आदि रङ मिसिएर बनेको हुन्छ। विशेष गरेर यो कान्छीको परीक्षा धेरै आउने गर्छ भने यसको विशेषताहरू चाहिँ कोरियन भाषामा कसरी लेखिएको छ हेरौँ। 까치는 한국에서 행운의 새로 유명합니다. एउटा भाग्य बताउने अथवा भाग्य ल्याउने चराको रूपमा मानिन्छ भने अथवा त्यसरी प्रसिद्ध छ भने बिहान कान्छी चाहिँ करायो भने राम्रो खबर पाइन्छ, सुनिन्छ, आउँछ भन्ने कुराहरू चाहिँ विश्वास गर्ने गरिन्छ। कान्छी चाहिँ खोरीगा पुच्छर लामो, खिल्गो लामो हुन्छ, 소리가 예쁜 새입니다. आवाज पनि के हो त राम्रो हुन्छ। 그래서 한국 사람들은 Korean मान्छेहरू 까치를 행복의 새라고 부릅니다 भनेको एउटा खुसीको सम्मिश्रण चरित्र भएको एउटा के हो त चराको रूपमा लिने गर्छन्। एन्सर हो 2। 까치는 한국에서 행운의 새로 유명합니다. कान्छी चाहिँ एउटा भाग्यको प्रतीकको रूपमा मानिने एउटा चरा हो। एन्सर हो 2। हस् त, धन्यवाद। यहाँहरूले अहिले जो मेरो क्लास चाहिँ एडभान्स क्लास भन्नाले एडभान्स क्लास चलिरहेको छ, त्यो क्लासमा सहभागी हुन सक्नुहुन्छ। 1-1.5 महिनाको क्लास हो, 1 महिना 10 दिनको क्लास हो र हरेक दिन पार्ट च्याप्टर वाइज एक्जाम हुन्छ र फुल एक्जाम पनि हुन्छ र लिसनिङ रिडिङ गरेर हामी तपाईँहरूलाई पढाउनेछौँ। आउन सक्नुहुन्छ, बिहान 7 बजी छ। साथै अहिले मेरो रेगुलर क्लास चाहिँ च्याप्टर 37, 36मा पुगेको छ, त्यसमा पनि आएर पढ्न सक्नुहुन्छ। एउटा न्यूनतम फी तिरेर यहाँले पढ्न सक्नुहुन्छ। हस् त, धन्यवाद।